दक्षिण सुडान र इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली। महाराष्ट्रमा भारतीय सेनाको हतियार कारखानामा विस्फोट, 5 जनाको मृत्यु, 12 व्यक्ति पुरिए। काभ्रेको महाभारतमा आगलागी नियन्त्रण बाहिर, बस्ती जोगाउन सेना परिचालन। दर्शकवृन्द, समाचारमा स्वागत छ। दक्षिण सुडान र इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली भएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार सुडानमा कार्यरत अरिदमन गण शान्ति सेना 10औं डफ्फालाई बदली गर्नका लागि चण्डीप्रसाद गण शान्ति सेना 11औं डफ्फाका 213 जना नेपाली शान्ति सैनिकहरूको पहिलो टोली प्रमुख सेनानी मनोज कार्कीको नेतृत्वमा मिसन इलाकातर्फ प्रस्थान गरेको छ। सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी 10औं डफ्फामा कार्यरत 212 जना शान्ति सैनिकहरू सेनानी खिमबहादुर अधिकारीको नेतृत्वमा स्वदेश फिर्ता भएसँगै नयाँ टोली गएको हो। हाल उक्त मिसनमा नेपाली सेनाबाट सेक्टर कमान्डर, सैनिक पर्यवेक्षक, स्टाफ अधिकृत र दुईवटा गन तथा एउटा गुल्मा गरी कुल 1754 जना शान्ति सैनिकहरू कार्यरत छन्। त्यस्तै इराकमा तैनात नेपाली शान्ति सैनिकको टोलीलाई बदली गर्न प्रमुख सेनानी हिमालय थापाको नेतृत्वमा 21 जना नेपाली शान्ति सैनिकहरू मिसन इलाकातर्फ प्रस्थान गरेको छ। उक्त मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी 21 जना नेपाली शान्ति सैनिकहरू स्वदेश फिर्ता भएसँगै नयाँ टोली गएको हो। हाल उक्त मिसनमा 88 जना नेपाली शान्ति सैनिकहरू कार्यरत रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यसैबीच भारतको महाराष्ट्रको भण्डारामा रहेको भारतीय सेनाको हतियार कारखानामा शुक्रबार बिहान विस्फोट भएको छ। दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। विस्फोटको कारण पत्ता लागेको छैन। विस्फोटको आवाज 5 किलोमिटर टाढासम्म सुनिएको थियो। आकाशमा उडिरहेको धुवाँ धेरै किलोमिटर टाढाबाट पनि देखिन्थ्यो। भारतीय पत्रिका दैनिक भास्करका अनुसार भण्डाराका कलेक्टर सञ्जय कोल्टेले बिहान करिब 10:30 बजे विस्फोट भएको बताएका छन्। विस्फोटका कारण छाना भत्किएको छ, जुन जेसिबीको सहयोगमा हटाउने काम भएको थियो। त्यसको मुनि 12 जना पुरिएको आशंका गरिएको छ। 2 जनालाई बाहिर निकालिएको छ। उद्धार जारी छ। यद्यपि समाचार एजेन्सी पीटीआईले 13-14 जनालाई उद्धार गरिएको जनाएको छ। आधिकारिक स्रोतका अनुसार जवाहर नगर क्षेत्रमा रहेको कारखानाको एलटीपी दीर्घकालीन योजना खण्डमा विस्फोट भएको थियो। विस्फोटको समयमा उक्त खण्डमा 14 जना कामदार काम गरिरहेका थिए, जसमध्ये 3 जनालाई उद्धार गरिएको छ भने 1 जनाको मृत्यु भएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले दुर्घटनामा 13-14 जना भत्किएको छतमुनि फसेको जानकारी आएको बताए। 1 जनाको मृत्यु भएको छ भने 5 जनालाई उद्धार गरिएको छ। प्रहरीले 1 जनाको मृत्यु भएको र 10 जनाको खोजी जारी रहेको जनाएको थियो। यसैबीच नेपाली जनताको सुख दुःखको साथी नेपाली सेना हो। चाहे सुखमा होस् चाहे दुःखमा नेपाली सेना अग्रपंक्तिमा खटिएको हुन्छ। काभ्रे प्लान्चोक जिल्लाको सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर जान थालेपछि नेपाली सेना खटिएको छ। जिल्लाको दक्षिणी क्षेत्र स्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा मंगलबार दिउँसोदेखि सुरु भएको आगलागी नियन्त्रण गर्न नेपाली सेना खटिएको हो। बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीका अनुसार स्थानीय सरकार, प्रहरी, नेपाली सेना लगायत सबै आगो नियन्त्रण गर्न लागिरहेका छन्। हामीले आगलागी क्षेत्रमा उच्च सावधानी अपनाउन सम्बन्धित सबैका लागि जानकारी गराएका छौँ, अध्यक्ष अधिकारीले भने। खानीखोला गाउँपालिका 1 थामलेक डाँडा स्थित सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको हो। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बुधबार साँझ त्यसतर्फ पठाइएको नेपाली सेना तथा प्रहरीको टोलीले स्थानीयसँग समन्वय गरी नियन्त्रणको पहल गरिरहेको बताएका छन्। उनका अनुसार सुरक्षाकर्मीलाई आगलागीको क्षेत्र तथा मानव बस्तीको अनुगमन गरी मानव बस्तीतर्फ आगो आउन नदिने गरी नियन्त्रणको पहल गर्न र क्षति हुने देखिए तत्काल स्थानान्तरण गर्न भनिएको छ। प्रमुख जिल्ला अधिकारी ढकालले बुधबार साँझदेखि नै त्यसतर्फ पठाइएको जिल्लास्थित नेपाली सेना तथा प्रहरीका विभिन्न युनिटको टोलीले स्थानीयसँग समन्वय गरी नियन्त्रणको पहल गरिरहेको बताएका छन्। उहाँहरूले सोही अनुसार कार्य गरिरहनु भएको छ। आगलागी थप फैलिरहेको भन्ने सूचना आएको छ। सुरक्षा निकायसहित हामी त्यसप्रति संवेदनशील छौँ, उनले भने। आगलागी थप फैलिँदै गए नियन्त्रणका लागि अन्य सरकारवाला निकाय गृह मन्त्रालयसँग थप समन्वय गरी आवश्यकीय उपकरणसहित थप जनशक्ति परिचालन गर्ने परिचय ढकालले बताएका छन्। जिल्लास्थित विपद व्यवस्थापन समितिको बैठकले बिहिबार सरकारवालासँग छलफल गरी सम्पूर्ण निकायको जनशक्ति परिचालन गर्ने निर्णय गरेको थियो। जिल्लाको बेथानचोक र महाभारत गाउँपालिकाको सीमास्थित खानीखोला गाउँपालिका 1 थामलेक डाँडामा आगलागीका कारण फैलिएको आगोले अन्य वन क्षेत्रमा समेत आगलागीको सम्भावित घटना हुन सक्ने भएकाले काभ्रे प्लान्चोकको पर्यटकीय क्षेत्र नारायण स्थानमा जान रोक लगाइएको छ। आगलागीका कारण हाल बेथानचोकको पर्यटकीय क्षेत्र नारायण स्थान मन्दिर लगायत वडा नम्बर 1, 2, 3 र 5 का केही क्षेत्रमा समेत जोखिम रहेको गाउँपालिकाले जनाएको छ। सोही कारण गाउँपालिकाले सार्वजनिक सूचना मार्फत पर्यटकीय क्षेत्र नारायण स्थानमा आन्तरिक तथा बाह्य पर्यटक र सर्वसाधारणलाई भ्रमणमा रोक लगाएको हो। आगलागी नियन्त्रण नभएसम्म सो क्षेत्रमा नजान गाउँपालिकाले सूचना जारी गरेको गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिएका छन्। डिभिजन वन कार्यालय धुलीखेलका अनुसार मंगलबार दिउँसो 2 बजेदेखि वनको भिर क्षेत्रबाट आगलागी सुरु भएको हो। हाल आगलागी नियन्त्रणको अवस्था नरहेको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। कार्यालयले आगलागी नियन्त्रणका लागि अवस्था अनुगमन गर्न पठाएको टोली वन क्षेत्र तथा मानव बस्तीको यकिन गरिरहेको वन कार्यालयका प्रमुख कृष्णबहादुर थापाले बताएका छन्। उनका अनुसार वनमा आगो फैलिएकाले नियन्त्रणका लागि जिल्ला स्थित प्रशासन कार्यालय तथा सुरक्षा निकायको संयुक्त बैठकबाट वन डढेलो नियन्त्रण सामग्री भएसम्म सुरक्षाकर्मीलाई उपलब्ध गराउने, वन कार्यालयको संयोजकत्वमा 13वटै स्थानीय तह सुरक्षा निकाय वन उपभोक्ता महासंघसँग समन्वयमा डढेलो लगाउने व्यक्तिको पहिचान गरी कानुनी कारवाही गर्न सब डिभिजन कार्यालय र सुरक्षा निकायलाई निर्देशन दिइएको छ। यसै गरी पर्यटकीय सँगै बहुमूल्य जडीबुटी तथा जंगली जनावरको वासस्थान रहेको महाभारत जंगलमा 3 दिनदेखि आगलागी भइरहेको हो। बेथानचोक गाउँपालिका 6 स्थित बुकदेवको माथिल्लो क्षेत्रको बस्ती आगलागीको नजिक रहेको बताइएको छ। त्यस क्षेत्रमा रहेको बहुमूल्य जडीबुटी, महत्त्वपूर्ण रुख, जंगली जनावर तथा चराको वासस्थान रहेको यस क्षेत्रलाई जोगाउन आवश्यक देखिएको स्थानीयले बताएका छन्। आगलागी भएको स्थानबाट मानव बस्ती करिब 4 किलोमिटरको दूरीमा रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलले भने हालसम्म कुनै मानवीय एवं पशुमा क्षति नपुगेको जनाएको छ।